दर्शकवृन्द नमस्कार। अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले अझै बेपत्ता छिन्, तर प्रहरीले भने उनको हत्या भएको निष्कर्ष निकालेर पति नरेश भट्ट विरुद्ध अभियोजन गरेको छ। प्रहरीले भने ममताको हत्या भएको निष्कर्ष प्रमाणपत्र भए तापनि शव बरामद गर्न प्रहरी अझै सफल भइसकेको भने छैन। बिहिबार भर्जिनिया प्रहरीले पक्राउ गरेका नरेशलाई शुक्रबार सरकारी वकिलको कार्यालयमा उपस्थिति गराएको थियो। उनीमाथि ममताको हत्या गरी शव लुगाएको अभियोग लगाइएको छ। नरेशले 30 जुलाई साउन 15मा घरभित्रै आफ्नी श्रीमती ममताको हत्या गरेर हत्यापछि शव घिसार्दै बाहिर ल्याएको प्रमाण फेला परेको प्रहरीले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख छ। अदालतमा पेश गरेको कागजातमा उनको घरकै बेडरुममा हत्या गरेर शव बाहिर कतै घिसारेको प्रमाण फेला परेको समाचार संस्था सीएनएनले उल्लेख गरेको छ। प्रहरीले फरेन्सिक प्रविधि ब्लू स्टार प्रयोग गरेर हेर्दा उनको घरको बेडरुममा बाथरुममा रगतको टाटा भेटिएको थियो। केही दिन अघि नरेशले किनेका 3वटा चक्कु मध्ये एकवटा मात्र भेटिएको छ। अन्य प्रमाणका आधारमा ममता जिउँदो नहुन सक्ने निर्कियल गरेर मुद्दा चलाएको हो। नरेशले टेस्ला कार पनि बेचिसकेका थिए। उनीले एक वर्षीय छोरीलाई नेपाल फर्काउनको लागि कागजात पनि तयार पारिसकेका थिए। घर बेच्न दुईजनासँग कुरा चलाइसकेका थिए। उनीले त्यहाँबाट भाग्न तयारी गरिरहेको प्रमाण फेला परिसकेका छन्। प्रिन्स विलियम काउन्टीका एक अभियोजकलाई उद्धृत गर्दै भनिएको छ, ममताका पतिले आफ्नो टेस्ला कार बेचेका थिए, सुटकेसहरू प्याक गरेका थिए। आफ्नै श्रीमती बेपत्ता भएपछि आफ्नो घर बेच्ने विषयमा केही व्यक्तिसँग कुरा गरेका थिए। त्यही कारण प्रहरी अधिकारीहरूले नरेश भट्ट भाग्ने प्रयासमा रहेको निष्कर्ष निकालेका हुन्। ममता जुलाई 31 साउन 16देखि उनी परिवारको सम्पर्कमा भने छैनन्। नरेशले त्यो बीचमा कसैलाई खबर गरेका छैनन्। अगस्त 1सम्म ममताको 2 सिप छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले भोलिपल्ट प्रहरीलाई खबर गरेका हुन्। कञ्चनपुरको बेलडाडी गाउँपालिका वडा नम्बर 2 घर भएका नरेश भट्ट 8 वर्ष अघि अमेरिका गएका थिए। उनी 2073 साल साउन 14मा अमेरिकाका लागि उडे। अमेरिका पुगेको एक वर्षपछि 2074 साल असारमा उनी युएस आर्मीमा भर्ती भए। उनी बेला बेलामा नेपाल आइरहन्थे। अहिले उनी युएस आर्मीको IT विभागमा कार्यरत छन्। 5 वर्ष अघि अमेरिका बसाइका क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग नरेशको सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध बढ्यो। त्यतिबेला ममता भारतको ब्याङ्लोरमा नर्सिङ पढिरहेकी थिइन्। उनी भारतमै हुँदा नरेशले काभ्रेमा भएका ममताकी बुबा आमासँग फोनमा कुराकानी गरेका थिए। पढाइ सकेर ममता नेपाल आइन्। 2077 साल मङ्सिर 27मा नरेश र ममताको विवाह भयो। विवाहको 8 महिनापछि 2078 साल साउन 10मा ममता पनि अमेरिका उडिन्। अमेरिका पुगेपछि केही समय उनीले एउटा कम्पनीमा काम गरे। एक वर्ष अघि भदौमा ममताले छोरीलाई जन्म दिएकी थिइन्। ममता भने अमेरिकामा नर्सको रूपमा कार्यरत थिइन्। दर्शकवृन्द, यति बेला भने ममताको हत्या भइसकेको प्रमाणित भए पनि उनको शव भने फेला परेको छैन। दर्शकवृन्द, तपाईँहरू यो विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।